रिजल्ट लिन सकिनँ, फी नभएर भनेर रुने मान्छेले मन्जु छेत्रीलाई पढाएर देखा, पढाएर देखा, काठमाडौँको टप च्याल्सी बोर्डिङ हो कि चाल्सी हो कि चेल्सीमा पढाएर देखा। अरे थुक्क, कुन नैतिकताले हिँड्छौ अब बाहिर? अझ स्ट्याटस हामीलाई पोलेर साइलेन्ट छु म, किन भनेको तिमीहरूको एक्ट हेर्न रे। के यत्रको तिमीहरूको एक्ट हेर्न साइलेन्ट हो? ठगेर चोरी ठगेर अनि तिमी त लुकिकी हौ, फरार हौ तिमी। तिमी अझ ठुलो कुरा गर्छौ साइलेन्ट छु भनेर, लाज लाग्दैन? त्यो भिडियो हाल्ला हामीलाई मतलबको विषय होइन। त्यो क्याप्सन छ नि हामीसँग सम्बन्धित क्याप्सनहरू, त्यो गऱ्यौ भने फेरि तिमी फेरि झक्किन्छौ भँडारामा। त्यही भएर सक्छौ अझै नि सुध्र्यौ। अझै पनि उफर उफर आफ्ना घमण्डका आदर्शका कुरा लिएर नहिँड, बुझ्यौ नि? कतिका घर भाँडेकी छेउ, भित्र बसेर सोचेकी छेउ, दिमाग छैन तिम्रो। अझै अझै यो भनेको छ त्यो है, यो रे त्यो रे, कतिलाई लुटेकी छेउ, मागेर खाएको भुलेकी छेउ, दुनियाँसँग मागेर खाएकी छेउ। तिम्रो इतिहास हिस्ट्री खाताका खाता बनाएर बसेको छु म, हरेक दिन अपडेट भएर। त्यही नि सुध्रेर आउँछ भने सुध्रियोस्। कसैको बालबच्चा बाउ आमा भनेकाहरू नाठैको भए पनि सँगै छन् भनेर म चुप्प लागेको। नाठो त नाठाका नाठो भनेर तिमी म एउटा एसपीसँग बोलेको भिडियोलाई लिएर तिमीहरूले कति खिचडी पकायौ, कति दिन छाक टार्यौ। अनि तिमीहरू मेरो पैसासँग बोल्नेहरूलाई को म थुपुक्क बसिदिनु पर्ने आरती बालेर, हँ? आरती बालेर बसिदिनु पर्ने, मर्निङ नानी आरती बालेर बसिदिनु परेको थियो होइन? अब त सुध्री होली सुध्री होली, हप्ता 10 दिन गायब भई अब सुध्री होली भनेको त राम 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 स्ट्याटस, छि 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 छि। अझ नैतिकता यति इज्जत लाज शरम भन्ने छ? आत्मसम्मान भन्थ्यौ, स्वाभिमानका कुरा गर्थ्यौ। छोरी पनि अर्कैको रहेछ, छोरो पनि अर्कैको रहेछ। नाठाका छोराछोरी नाठो बोक्दै पेट बोक्दै पाउँदै गरेकीले मेरो छोराप्रतिको प्रश्न कति उठाएकी थियौ तिमीले? तिम्रो ल्याउनु पर्यो? तिमीले कोसँग 500 माग्छौ, कोसँग 1000 माग्छौ, कोसँग 2000 मागेर ज्यान पालेकी छौ, सब ल्याइदिउँ। त्यही भएर अलिकति खुन सुध्रियो अझै नि। मलाई तिम्रो जस्तो नियत गरेर दुनियाँलाई कुरा लगाएर हुन्छ कि भाँडेर हुन्छ भन्ने भ्रममा दुनियाँलाई भ्रममा छाडेर राखेर त्यो सेतो अनुहार देखाउँदैमा राम्री छु भन्ने नसोच, सुध्रिएर आऊ। मैले भनिरहेको छु। अझै पनि सुध्रिनौ भने म त एकदम अहङ्कारकै रूपमा उत्रिन्छु। यति कुरा बुझिराख। मैले तिमीलाई बार बार भनेको कुरा हो यो। तिम्रो जस्तो घटिया नियत हामी कुनै दिन पनि गरेनौँ, गरेकै छैन मैले। मलाई बोल्दिनँ भनेर कति गरेकी थियौ? ए तिहारका भोलिपल्ट रुवाएर अर्काका पोइसँग लाग्दा, अर्काका पोइसँग बोलेर बस्दाखेरि तिमी सती सावित्री हो नि। तिम्रो पहिला भेट्दाखेरि त हामी खराब भयौँ, पोइ नै लैदिए जस्तो भयो त। केही गरेको थिएनौँ हामीले, तिम्रो पोइलाई केही गरेको थिएनौँ। उसले भेट्छु भन्यो, आइजा भनेको, बुझ्यौ नि? तिम्रो रुम देखाउनु, तिम्रो घर देखाउनु हाम्रो लागि ठुलो कुरा थिएन। तिमी मेरी दिदीले तरकारी बारीबाट फर्काएर पठाइन्। तेरो दिदीले तेरो दिदी के भन्छस्? थुक्छे तिनले त बिचरा, थुक्छिन् थुक्छिन्। त्यसले मेरो अगाडि आएर बोलोस् त। त्यस्तो ठुलो कुरा तिमीले अहिले कसले के भन्छ भनेर त्यो पोइलाई छिन छिनमा फोन हानेर अपडेट लिन्छौ। हमाजु नन्नले के भनी, चौतासँग भेट हुँदा के कुरा गरे भनेर अपडेट लिनलाई तिमीले तिम्रो पोइलाई त्यो नाठोलाई कन्टिन्यू राखेकी हौ तिमीले। पोइ होइन, नाठो हो त्यो, नाठालाई याद गरेकी छेउ? हामीले तिम्रो चाल बुझ्दैनौँ। अझ आँ गर्दा अलङ्कार बुझ्छु रे, बुझिस् आँ गर्दा अलङ्कार। झ्याम पुतली लपस्तरी लपस्तरी लपस्तरी, नाठा नाठा पोइ फेर्दै भुँडी बोक्दै बच्चा पाउँदै लपस्तरी नाठे। यिनै शब्द बोलेकी थिइनस्? एक एक शब्द, एक एक फिचर तेरो उस देखाएर एक एक जवाब दिन सक्ने बनेर बसेकी छु। तैपनि म चाहन्न तेरी छोरी 17-18 वर्षकी भइसकी, भोलि बिहान हामीले जस्तो तनाव तेरो छोरीलाई अर्काका छोराले नदियोस् भनेर यो ऊ चाहिँ ल्याइदिन नचाहेको मैले। यति कुरा बुझिराख, बुझिस् नि?
किनकि आमाको गोत त गइ नै हाल्ला। अर्काका बाउ यस्ता, अर्काका आमा यस्ता भन्दै बोलेकी थिइनेस्, नकचरी लपस्तरी नाठे नाठाका पोइ बोक्दै बिहा गर्दै अझ सिन्दुर 16 वर्ष सिन्दुर, 16 वर्ष सिन्दुर कहाँ गयो 16 वर्ष सिन्दुर? 8 वर्ष भएर रहेछन् नाठोसँग लाएर आएका, अझ 16 वर्ष कि रे, ए 16 वर्ष लाएको सिन्दुर रे। कति भ्रममा पारेर फेरि अर्को फसाउनलाई हो। तँलाई त अझ लाज घिन। आमा तिनै भ्युजरको अगाडि त्यति बोलेकी थिएँ म, अब मैले कसरी मुख देखाउँ, के गरौँ भन्ने सरम नभएर 2-4 महिना आनन्द बसेर अनि बरु फ्रेस भएर अलिकति चेन्ज भएर निस्क्यो नि त ठिकै हुन्थ्यो नि। लपस्तरी यसै गर त, यसै गर त, तेरा घरका उल्टिएर आउँदैछन् तँप्रति, कसरी आउँछन् हेर्दै जा। तेरा घरका घर भन्छस् नि, जुन घर बिहे नभएको घर, तेरो नाठोको घरका। अब त जेठीले पनि अब त अति भयो, त्यसका भाइलाई माइतमा कुरा गरेर मेरो पोइलाई साह्रै तनाव दिए यसले भनी थिइन् के बिचरा। त्यसको सौता, त्यसको नाठोको बुढीले मेरो बुढालाई पनि तनाव दिई, अब त यसको कुरै गर्न पर्यो, यस्तो सहेर बस्नुहुन्न भन्नुभएको थियो कि बिचरा। अनि बुढालाई के के भने भनेर ल्याउने, अनि सबै कुरा भन्ने, हामी बोलेका मात्रै भन्ने, आफ्नै सौताले के के बोलिन् भन्ने त सुनाइदिन पर्यो नि। गुड मर्निङ नानी, the miss you, miss you too सानी, के छ ऋतु? गर्नु पर्यो नि। तिनी कुरा गर्न सक्छस्? सक्छस्? हामीसँग त रेकर्ड गरेर गर्नुहोस्। तपाईँ मसँग बोल्दाखेरि के फरक पर्छ? त्यसको मैले के खाएको छु, के लाएको छु? तपाईँ मसँग बोल्न आउँदा, भेट्न आउँदा रिस गरेर पाउँछ त्यसले? त्यो नकरमौलीले मेरो अगाडि आएर भनोस् त, भन्नुभएको दिदीले सबै लिएर आएका छौँ हामीले उहाँको अनुमति बिना, के अरे अनुमतिमै, बुझिस्? अझ ठुलो कुरा गर्दै रहेछ यो र त्यो, यो र त्यो, यो र त्यो।